रमेश परसाई सरले चाहिँ उहाँले उहाँको खल्तीबाट लिएर जब पैसा दिनुभयो नि त्यतिखेर चाहिँ मलाई एकदम मन कोतारेको थियो।
फोन आउनुभयो है, आज पास्ने छ ट्विन्स बच्चाको, आइदिनुहोस् भनेर एकछिनको लागि भयो भने टाइम मिलेर आएको।
हजुर। कतिजनाले चाहिँ अब टोइलेटमा पाएको बच्चा पनि भनिरहेको छ, तपाईँलाई चाहिँ त्यो वर्ड चाहिँ मलाई सुन्न अलिकति दुःख लाग्छ पनि भन्नुभएको थियो होइन?
हजुर। ओ ओ हजुर हजुर, सबैको प्रेमले कहिलेकाहीँ बर्थडे पनि मनाउने सौभाग्य पाउँछ, एकदमै खुसी लाग्छ। सबैको आशिषले यो बच्चाहरू राम्रो हुन्छ भन्ने आशा जागेको छ। सायद मैले चाहिँ सेवा पुऱ्याउन सक्थेँ कि टेवा पुऱ्याउन सक्थेँ कि भन्ने सरले नै उहाँले हेल्प गर्सिँदा चाहिँ मेरो मन एकदमै रोएको थियो। सम्माननीय काम गर्न सकेर यी बच्चाहरूले खुट्टा टेक्न पाए मलाई पुग्छ, अरू चाहिँ त्यो देवी देवता भनेको चाहिँ अलिकति मानवलाई नसुहाउने शब्द हो त्यो।
या यो बाबुलाई भविष्य राम्रो होस्, फलोस् फुलोस्। Good luck. Cute हेर्न।
हजुरहरू कहाँदेखि आउनुभयो?
हजुर, हामी एकान्त कुना।
कहाँदेखि आउनुभयो? एकान्त कुनादेखि।
हजुर हजुर, स्नेहको युट्युबबाट।
कसरी थाहा पाउनु भयो यहाँ नेपाली स्नेहा काखको बारेमा? युट्युबबाट।
हजुर, अब हामी 3-4 चोटि भयो। अनि उहाँले हिजो बेलुका छ नि फोन आउनुभयो है, आज पास्ने छ ट्विन्स बच्चाको, आइदिनुहोस् भनेर एकछिनको लागि भयो भने टाइम मिलेर आएको।
हजुर हजुर। योभन्दा अगाडि पनि भिडियो हेर्नुभएको थियो नानीको बारेमा, कसरी आयो यहाँ भन्ने कुरा?
हेरेको हजुर आमा। हजुर हो नि, उहाँले एकदम ठुलो धन्यवाद भन्न लाग्यो उहाँले एकदम। अनि उहाँले यस्तो गरेर हामी सानो सानो सहयोग गर्न सक्यो भने होइन, उहाँले यस्तो ठुलो धर्म गरिरहेछ।
हजुर हो। Thank you.
हस्, welcome.
Thank you so much. यो हजुरहरूको साथ बिना कहाँ सम्भव छ र, होइन?
हुन्छ, हस् हस्। त्यही त है बिचरा। अनि मैले टिका लगाएको छैन, टिका लाउनुपर्छ।
पैसा समात।
होइन, संरक्षक र सहमति यो कस्तो भइरहेछ अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, एकदमै रमाइलो भइरहेछ होइन। हामीले उहाँहरूलाई न्वारन पनि गऱ्यौँ, यहाँ भएको बच्चाहरूले न्वारन पास्ने होइन। अब सबैको प्रेमले कहिलेकाहीँ बर्थडे पनि मनाउने सौभाग्य पाउँछ, एकदमै खुसी लाग्छ। सबैको आशिषले यो बच्चाहरू राम्रो हुन्छ भन्ने आशा जागेको छ।
अहिले स्वास्थ्य कस्तो छ? किन भन्दाखेरि अलिकति स्वास्थ्य प्रब्लम पनि थियो पहिला होइन?
हजुर हजुर हजुर, संरक्षकलाई एकदमै गाह्रो थियो होइन। सहमतिलाई त क्याल्सियम पनि थिएन, भिटामिन डी पनि थिएन, उसलाई अलिकति अहिले पनि प्रब्लम छ, तर संरक्षक हेल्दी छ अहिले। हजुर एकदमै उसको थियो हो।
हेल्दी छ, किन वेट सबैभन्दा कम उसकै थियो पहिला।
हजुर, 1.5-1.5 केजी जन्मेको होइन, सानो सानो बच्चाहरू थियो, अहिले चाहिँ ऊ हेल्दी हुँदै आएछ।
कस्तो लाग्छ अब हेर्नु न, यत्रो हुन्छ नि यो अब नेपाली स्नेहा काखमा सबैजनाले मन्दिर भन्छ, तपाईँलाई त देवी देउताको नामले नै चिनिने गरिन्छ जसले पनि होइन।
हजुर हजुर हजुर
अब भर्खरको हुनुहुन्छ तर पनि अब सानो सानो बच्चाहरूलाई यसरी राखिरहनु भएको छ।
हजुर
आमा भन्ने वर्ड पनि हामीले सुनिसक्यौँ, आमा भन्ने तपाईँलाई खोजिरहेको हुन्छ।
हजुर हजुर हजुर, खुसी लाग्छ होइन। देवी देवता त नभनौँ, उहाँहरूको आशिषले नगरे चाहिँ उहाँहरूले देवी देवताले मलाई नखटाएको भए म यो काम गर्न सक्दिनँ। यो उपाधि मेरो लागि सुहाउने उपाधि होइन देवी देवता चाहिँ होइन। तर एउटा मानव भएर चाहिँ कुनै व्यक्तिलाई सेवा गर्न पाउँदा चाहिँ खुसी लागेको छ। र यी बच्चाहरू सँगसँगै होइन, सबैले आशीर्वाद गरेर उनीहरू केही सम्माननीय काम गर्न सकेर यी बच्चाहरूले खुट्टा टेक्न पाए मलाई पुग्छ। अरू चाहिँ त्यो देवी देवता भनेको चाहिँ अलिकति मानवलाई नसुहाउने शब्द हो त्यो।
यही उमेरमा आमा भन्ने शब्द सुन्न पाउँदाखेरि कतिको गर्व लाग्दो रहेछ र हुन्छ नि मनमा अलिकति जे भए पनि
हजुर हजुर हजुर, यो एउटा चाहिँ एकदमै जीवनमा के कमाइस् भनेर भने मैले डायमन्डभन्दा पनि महत्त्वपूर्ण चिज कमाएको छु, त्यो भने आमा शब्द हो। यसमा चाहिँ गर्व गर्छु। र कसैले आमा भन्नुहुँदा अहिले त होइन सबैले चिन्दा मलाई नै आमा भन्ने उमेरको मान्छेले नि आमा भन्नुहुन्छ, एकदम खुसी लाग्छ। यो चाहिँ मेरो जीवनको कमाइ हो जस्तो लाग्छ।
कहिलेकाहीँ त्यो वर्ड हुन्छ नि सुन्दाखेरि आफैमा ऊ हुनुहुन्छ, इमोसनल हुनुहुन्न कि हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हजुर, धेरैचोटि रोएको छु होइन। आमा शब्दले चाहिँ मैले आमा भनिरहेको, म प्रसव वेदना नै खप्न नपरेको महिला होइन, मलाई आमा भनेर कसैले सम्बोधन गर्दा सुरुमा जो हुनुहुन्थ्यो निको हुनुभएको बिरामी, उहाँले आमा भन्दाखेरि मलाई जिस्काउनु भएको हो कि होइन यो। पछि उहाँले मलाई तपाईँले मलाई पाल्नुभयो, आमाले जस्तै प्रेम दिनुभयो भनेर जुन उहाँले डिफिनेसन दिनुभएको थियो त्यतिखेर पनि रुवाएको थिएँ। अनि अहिले चाहिँ एकजना दाता हुनुहुन्थ्यो जसले चाहिँ नेपाली स्नेह काखलाई हेल्प गर्न आउनु भएको होइन, उहाँले सपना म्याम होइसिन्छ आमा भनेर भन्छु, मैले उहाँको मुखमा हेरेँ होइन, अनि एकदमै करुणाले आमा भन्नुभएको थियो कि त्यतिखेर नै म रोएँ। यो शब्दले चाहिँ अलिकति कहिलेकाहीँ रुवाउँछ र कहिलेकाहीँ गर्व पनि बनाउँछ।
उहाँहरू जुडुवा पाउनु भएको कुरा तपाईँले फर्स्टमा त खुलाउनु भएको थिएन, पछि मात्र खुलाउनु भएको थियो होइन?
हजुर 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 हो, किनभने सहमतिलाई एकदमै गाह्रो थियो होइन, त्यो कारणले पनि हामीले अलिकति खुला थिएनौँ। उसँग चाहिँ ऊ चाहिँ वार्डमा सारिसकेको थियो, ऊ चाहिँ पिआइसीमै थियो, त्यही भएर सँगै नभएर जुडुवा भनेर खुला नखुलाएको चाहिँ होइन कि त्यो प्रसङ्ग उठाएको थिएन त्यो।
ओके, सो नाम चाहिँ संरक्षक र सहमति छ होइन? यसको मिनिङ पनि अब आमालाई थाहा हुन्छ के हो भन्ने पनि हुन्छ, तपाईँ आमा नै हुनुहुन्छ, के हो संरक्षक र सहमतिको?
हजुर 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 हजुर। श्रम रक्षकलाई त सुरुमै हजुरकै हात है, ऊ होइन वार्डमा सार्ने बित्तिकै हजुरले इन्टरभ्यू लिइसकेको थियो। श्रम रक्षकको त सबैलाई थाहा होला, ऊ श्रम दिवसमा जन्मेको भएर चाहिँ श्रम रक्षक राखेको अनि सहमति मिलाएर राखेको।
के छ अब, के सोच्नु भएको छ के नभन्दाखेरि कतिजनाले चाहिँ अब टोइलेटमा पाएको बच्चा पनि भनिरहेको छ, तपाईँलाई चाहिँ त्यो वर्ड चाहिँ मलाई सुन्न अलिकति दुःख लाग्छ पनि भन्नुभएको थियो होइन?
हजुर हजुर ओ ओ हजुर हजुर होइन हजुर, उसको ब्याकग्राउन्ड त ऊ होइन टोइलेटमै पाएको हो त्यो, तर त्यो उपाधि दिँदा चाहिँ राम्रो होइन, त्यो नाम दिँदा चाहिँ राम्रो होइन।
पछि उनीहरूलाई इफेक्ट पर्न जान्छ।
श्रम रक्षक होइन, अब यसरी जन्मिएको बच्चा यो प्रकृतिको नभनिकन ऊ चाहिँ स्वस्थ बच्चा अरू नर्मल बच्चा जस्तै हुर्किन पाए चाहिँ उसलाई असर पर्दैन कि, मलाई भन्दा पनि उसलाई असर नपरोस् होइन। ऊ टोइलेटमा जन्मिए पनि ऊ गएर भोलि गएर राम्रो ठाउँमा खुट्टा टेकेर खान सक्ने एउटा होइन स्वावलम्बी व्यक्ति बन्यो भने त्यति भए पुग्छ होइन। त्यो उपनाम चाहिँ नहोस् उसलाई, उसलाई चिन्ने बाटो चाहिँ टोइलेटमा जन्मेको भनेर नहोस्।
हजुर, पक्कै पनि।
हजुर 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 एकदमै हजुर हजुर।
आज धेरैजना आउनु भएको छ आशीर्वाद दिनलाई, धेरै टाढा टाढादेखि पनि आउनु भएको थियो, के के भनेर गयो नानी बाबुहरूलाई?
सबैले आशीर्वाद दिइसकेको छ, यो आशीर्वादले चाहिँ उनीहरू चाहिँ एउटा राम्रो ठाउँमा पुग्न सक्छ कि, स्वस्थ भएर अहिले हुर्के पनि ठुलो कुरा हो होइन, अनि राम्रो ठाउँमा पुग्न सक्छ कि प्रार्थना गरौँ, सबैको आशिष लागोस्।
हजुर, पक्कै पनि सबैको आशीर्वाद लागि नै रहेको छ।
हजुर
पहिलाभन्दा अहिले हेल्थ पनि राम्रो छ र दुवैजनामा धेरै डिफ्रेन्ट देखिन्छ फेस पनि है।
हजुर हो हो, ऊ चाहिँ मङ्गोलियन जस्तो छ। अघि एकजना आएर नि भन्थ्यो हजुर हजुर हजुर, उसलाई गफ गर्नुपर्छ कि हेर्छ है सानो, तिमीलाई गफ गर्नुपर्ने, तिमीसँग कुरा गर्नुपर्ने मैले, ओमोय ओमोय, अरूसँग कुरा नगरौँ तिमीसँगै गरौँ। हस् ल हस्, हजुरसँगै कुरा गर्छु हस्, ल ल ल ल, ए टुकुन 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 टुकुन्डे हो तिमी, टुकुन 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 गर्ने। उसलाई चाहिँ उसँगै कुरा गर्नुपर्छ कि अरूसँग कुरा गर्नुहुन्न।
हजुर,
त्यो दुध छ तातो छ।
10 कतिजना छ अहिले यहाँ सानो?
हजुर 10जना बालबालिका हुनुहुन्छ। हजुर
10जना। कति गाह्रो हुन्छ होला एकै ठाउँमा राख्नु भएको छ सबैजनालाई होइन?
हजुर हजुर हजुर
योभन्दा अगाडि अब त जुन चाहिँ आएको छ नि तपाईँहरूलाई रकम अस्ति नै आएको, त्यसले चाहिँ अब त्यो बच्चाहरूलाई छुट्टै राख्ने, मनोरोगीहरूलाई छुट्टै राख्ने व्यवस्था पनि गर्छु भन्नुभएको थियो होइन?
हजुर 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 हो, यो चाहिँ हाम्रो होइन 13,50,000 आएको छ र दुई चारजनाले फेरि पनि हेल्प गर्नुभएको छ र हामी लगभग हुन्छ नि 50को हाराहारीमा पुगिसक्यौँ यो सेवामा चाहिँ। तर 100% नपुगिकन चाहिँ गाह्रो हुँदो रहेछ, किनभने छोरा मान्छे पनि राख्ने होइन, छोरा मान्छेहरू 18जना बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि सेल्टर दिने भएको भएर चाहिँ 40 लाखभन्दा माथिको बजेट छ। सबैले यसरी नै अस्ति आएकै सहयोग जस्तो नै हातेमालो गरिदिनु भयो भने चाहिँ हामीले 300जना चाहिँ बस्ने टरो बनाउँदैछौँ। बालबालिकाको लागि बाल मैत्रीय होइन, महिलाहरूको लागि मनोसामाजिक मैत्रीय र पुरुषहरूको लागि त्यही अनुसारको बनाउँदैछौँ। हजुर
कति गाह्रो हुँदो रहेछ एउटा मनोरोगीलाई सम्हाल्दा र अब बच्चा पनि 10जना छ होइन, बालबच्चाहरू पनि कति गाह्रो हुँदो रहेछ दुवैजनालाई चाहिँ।
हजुर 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 दुइटै बच्चाहरू जस्तो लाग्छ, त्यस्तो गाह्रो उहाँहरूलाई सेवा गर्नलाई एउटा पनि गाह्रो छैन। उहाँहरूको सेवा गर्न, उहाँहरूलाई होइन स्याहार्नलाई गाह्रो छैन। हामीलाई गाह्रो छ भने मात्रै इकोनोमिक कुरामा, अरू केही गाह्रो छैन हामीलाई।
त्यो पनि एकजुट भएर सबैजनाले हातीमालो गरेर दिँदैछ होइन?
हजुर गर्दै हुनुहुन्छ।
सो हजुर,
यो काम गर्न सहयोग चाहिँ समाजले गरिदिनु भएको छ, हजुरहरूले यसरी होइन गरिदिइसकेको छ, समाज सामु हाम्रो आवाज पुऱ्याइदिइसकेको छ र हामीले यो सेवा गर्न सकेका छौँ।
धेरैजनाले चाहिँ स्नेहा दिदीको बारेमा धेरै चासो राख्नुहुन्छ होइन? अब स्नेहा दिदीले यति धेरै राम्रो राम्रो काम गरिरहनु भएको छ, कहिले चाहिँ आफ्नो पनि होइन घरमा चाहिँ अब हुन्छ नि, अब बिहे गर्नुहुन्छ, बिहेको कुरा धेरैजनाले गर्नुहुन्छ, त्यसबारे तपाईँले सोच्नु भएको छ नि?
हजुर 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 हजुर
योभन्दा अगाडि मैले तपाईँलाई सोधेको थिएँ होइन?
हजुर हजुर। अब त्यो चाहिँ अब बिहाको कुरा चाहिँ मैले अहिले सोचेको छैन होइन, तर कस्तो भने प्रसव वेदना बिनै आमा हुन पाएको छ भने होइन, किन दुःखको कुरा सोच्नु यसमै म खुसी छु।
यसमै खुसी हुनुहुन्छ, जे हुनुहुन्छ।
हजुर हजुर।
घरबाट प्रेसरहरू त्यो हुन्छ नि।
छैन, योभन्दा पहिला चाहिँ थियो होइन, योभन्दा पहिला चाहिँ ल बिहा गर, बिहा गरेर नै सेवा गर्न सकिन्छ भन्ने कुराहरू थियो। अहिले चाहिँ मम्मीले नै सायद बिहा गऱ्यो भने चाहिँ 100% तिमीले यहाँ दिन सक्दैनौ होला जुन तरिकाले तिमी लागिरहेछौ भनेर चाहिँ भन्छ।
स्नेहा काखलाई अझै बेटर बनाउन के के सोच्नु भएको छ हुन्छ नि, अझै चेन्ज गर्नलाई अझै के के कुरा त इकोनोमिक त सबैभन्दा हाम्रो इम्पोर्टेन्ट हो, किनभने त्यो भएन भने हामीले केही पनि गर्न पनि सक्दैनौँ होइन।
हजुर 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 हजुर। दिगोको लागि चाहिँ हामीले नेपाली स्नेह काखलाई 3 चरणमा राखेका छौँ। पहिलो चरण भनेको यो 45 लाखभन्दा माथिको टेम्पररी भए पनि घर दिने, जहाँ चाहिँ एउटा महिला फेरि बलात्कार भएर अर्को एउटा पास्नी गर्नु नपरोस् होइन। अनि अर्को चाहिँ उहाँहरूलाई पर्मानेन्ट, कसैले उठेर जा अब मलाई यो जग्गा चाहियो भन्दा नछोड्न पर्ने खालको होइन, पर्मानेन्ट घर दिने। अनि त्यसपछि चाहिँ भोलि हामी कथा भौँला, म त धेरै बाँचेँ होइन, 80 वर्ष बाँचौँला, त्यो पनि अब स्वस्थ भएर बाँच्न सकिन्छ या सकिँदैन होइन, यो जीवनको भर छैन। तर यो समस्या चाहिँ कथा नबनोस्। एउटा नेपाली स्नेह काख थियो, त्यसले चाहिँ सडकको मान्छेलाई चाहिँ उद्धार गर्थ्यो भनेर यसलाई कथा बनाउन नपरोस्। त्यसको लागि हामीले हस्पिटलको रूप दिन सोचेका छौँ यसलाई होइन, जसले चाहिँ जो फोहोरको थुप्रोमा मनोरोगी भेटे पनि ल्याएर चाहिँ नेपाली स्नेह काखको गेटमा आएपछि उनीहरूले उपचार पाओस् 1000 वर्षपछि पनि, यो सोचेका छौँ। यो चाहिँ दिगो सोचेको हो, हेरौँ अब यसलाई चाहिँ सबैको प्रार्थना नभइकन सफल बनाउन सक्दैनौँ, यहाँसम्म पुग्न सक्दैनौँ। हजुर
धेरैजना सानो बच्चाहरूले तपाईँले आफ्नै हातले स्याहार सुसार गरेर पाल्नु भएको छ होइन, त्यो बच्चाहरूले चाहिँ आफ्नो भविष्यमा यो बन्छु भनेर कहिले भन्नुभएको छ कि छैन, के बन्छु भनेर तपाईँले क्वेसन सोध्नु भएको छ कि छैन?
हजुर हजुर। छु, मेरो 12 वर्षको छोरा छ होइन। अलि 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 हजुर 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 हजुर, ल ल ल ल ल, उसलाई निन्द्रा लागेको जस्तो छ, निन्द्रा लागेको हो।
2 मिनट, अब 2 मिनट,
चिकन रोइदिएको तिमी।
2 मिनट। मलाई ल्याउ त, म खुवाइदिन्छु।
उसलाई चाहिँ यहाँ ल्याउ त, सहमतिलाई चाहिँ तिमी बुबु खाऊ न त, ल ल ल ल ल ल ल ल, हजुर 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 हजुर। मैले जब 12 वर्षको बच्चालाई सोधेको थिएँ तिमीलाई के बन्न मन छ भने मलाई साइन्टिस्ट बन्न मन छ अरे होइन, म चाहिँ वैज्ञानिक बन्छु आमा भनेर चाहिँ उसले हजुर हजुर छाना छाना ओए ओए वैज्ञानिक बन्छु आमा भनेर चाहिँ उसले भनेको थियो होइन। अनि त्यो सायद हामीले उसलाई त्यहाँसम्म पुऱ्याउन सक्छौँ सक्दैनौँ, तर उसको सपना चाहिँ एकदमै मनमा छुने थियो। अनि अरू चाहिँ होइन म यो बन्छु भन्न सक्ने भएको छैनन्।
उसले चाहिँ साइन्टिस्ट बन्छु भन्नुहुन्छ।
हजुर हजुर
जब एउटा छोरालाई सानैदेखि पाल्दै आएको त्यो छोराले यो बन्छु भन्दाखेरि पक्कै पनि जो कोही आमालाई होइन।
हजुर हजुर हजुर, एकदमै खुसी लाग्दो रहेछ होइन। म चाहिँ यो बन्छु भनेर भन्दाखेरि चाहिँ ल उसले देखेको सपना चाहिँ पुरा होस्, यो सपना पुरा गर्नलाई चाहिँ मैले के गर्न सक्छु भन्ने चाहिँ ए छामु छामु।
म उहाँ दिदीसँग पनि कुरा गर्छु ल, दिदी को हुनुहुन्छ?
हजुर हजुर हुन्छ। उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ हाम्रो। हजुर, ए सरी कोषाध्यक्ष हुनुहुन्छ।
ओके,
हाम्रो कोषमा चाहिँ त्यति धेरै पैसा नभएर कोषाध्यक्ष बिर्सिँदो रहेछ।
ओके, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रमिला पोखरेल,
हजुर यहाँ कुन चाहिँ पदमा काम गर्दै हुनुहुन्छ?
म ट्रेजरर हो। हजुर,
ओके, सो कति भयो हजुर पनि पहिलेदेखि नै इन्भल्भ हुनुहुन्छ कि रिसेन्टली?
पहिल्यैदेखि नै हो। हजुर
पहिलेदेखि नै हो। धेरैजना बच्चाहरूलाई स्याहारेर आइरहनु भएको छ।
हजुर हजुर।
स्नेहा दिदीलाई जति माया गर्नुहुन्छ पक्कै पनि तपाईँलाई पनि त्यति नै माया गर्नुपर्छ, हामीले त्यतिकै सपोर्ट गर्नुपर्छ होइन। सो आज चाहिँ दुईजना नानी बाबुको पास्नी रहेको छ, यसरी तपाईँले पनि हेल्प गर्दै बसिरहनु भएको छ होइन। त्यो कस्तो लागिरहेको छ यो टाइममा यसरी सानो बच्चाहरूलाई यसरी स्याहारेर होइन,
रमाइलो लाग्छ यिनीहरूसँग, धेरै टाइम बिताउन सक्दिनँ। उसले जति त गर्न सकेको छैन, हामीले अलिअलि सपोर्ट। आज चाहिँ स्पेसली यिनीहरूलाई भनेर आएको।
कस्तो लाग्छ जब यहाँ स्नेहा काखमा हुन्छ नि, अब कामै हो यो पनि होइन, यो काममा आउँदाखेरि यहाँ बस्दाखेरि यो नानु बाबु र हुन्छ नि मनोरोगीहरूसँग इन्टरेक्ट हुँदाखेरि
हजुर, एकदमै रमाइलो फिल हुन्छ उहाँहरूमा। अब रिस डाहा अब बाहिर बाहिर हुन्छ, कति जेलसी फिलहरू यताउता हुन्छ होइन। यहाँ आएपछि चाहिँ सबै नै बिर्सिन्छ, सबै नै बिर्सिन्छ। अनि रमाइलो, एकदमै एकदमै रमाइलो फिल हुन्छ यहाँबाट गएर। पछि पनि भाइब्रेसन पनि रमाइलो आइरहेको हुन्छ कि बाहिर अब मोनोटोनस भइरहेको हुन्छ, अब बिजी सेड्युल हुन्छ। अब यहाँ आएपछि चाहिँ एकदमै होलिडे।
दिनका दिन होलिडे जस्तै हुन्छ यहाँनिर आउँदाखेरि।
म एउटा स्नेहा दिदीलाई एउटा सोध्छु है, किनभने दुईजनामा एकजनाको चाहिँ एकदम क्रिटिकल अवस्था थियो, किनभने त्यही भएर पनि तपाईँले खुलाउनु भएको थिएन कि जुम्ल्याहा बच्चा चाहिँ जन्मिएको हो भनेर होइन।
हजुर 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 हजुर
जब अब त्यो सोच्दै नसोचेको एउटा मनमा डर भइरहेको थियो कि दुईजनामा एकजना मात्र रहन्छ भन्ने एउटा मनमा पीडा थियो भने एउटा मनमा चाहिँ खुसी पनि थियो कि किनकि स्नेहा काखमा दुईवटा सन्तान होइन, एउटा लक्ष्मी जन्मेको छ नि एउटा होइन।
हजुर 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 हजुर
सो अहिले यो टाइममा आउँदा उनीहरूलाई यसरी स्याहारेर बस्दाखेरि
हजुर। म त यो दुइटै बच्चा हाम्रो काखमा हुनु भनेको यो हाम्रो हातको कुरा होइन, यो सम्पूर्णले प्रार्थना गरिदिनु भयो, जसले थाहा पाउनुभयो होइन, सम्पूर्णको प्रार्थनाले चाहिँ हाम्रो हातमा नानीहरू छन्, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो दुईटा अनमोल रत्नहरूलाई चाहिँ होइन यसरी पाउँदा चाहिँ म एकदमै खुसी छु, एकदमै। किनभने आज जहिले पनि भविष्यको एउटाको पास्नी गरिरहेको संस्कृतको होइन, अनि विनायकको हाम्रो प्रजापलको यसरी पास्नी गर्दा दुईवटा पास्नी हुँदा झनै रमाइलो, झनै डबल खुसी छ के। त्यो कारणले चाहिँ म एकदमै खुसी छु। यसमा चाहिँ हजुरहरूको पनि धेरै ठुलो योगदान छ, हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
thank you so much. र अन्तिममा
श्रीनेहा दिदीलाई मैले एउटा क्वेसन गर्न चाहेँ होइन, यति धेरै बच्चाहरू छ, एउटा दुईवटा बच्चा हुने बा आमालाई पनि कति गाह्रो भएर हुन्छ कि कति डिमान्डेड हुन्छ, कतिको डिमान्डेड छ बच्चाहरू?
हजुर हजुर हजुर। हाम्रो होइन, उनीहरू त मलाई यो 10जना बच्चाहरू एउटै लाग्छ, उनीहरूलाई जे दियो त्यसमा खुसी छन् होइन।
हजुर,
कहिलेकाहीँ चाहिँ आमा बाहिर जाँदा पापा है मलाई चाहिँ प्लेन किनेर लिएर आइदिनु होइन, यस्ता यस्ता चाहिँ छ।
कहिलेकाहीँ हुन्छ उनीहरूले पुऱ्याएको डिमान्ड कहिलेकाहीँ हामीले सक्दैनौँ कि त्यो पुऱ्याइदिनलाई होइन, भनेको डिमान्ड त्यतिखेर कस्तो फिल हुन्छ?
हजुर हजुर हजुर। यो कस्तो गाह्रो क्वेसन गर्छ है। मेरो वृद्धि भन्ने छोरीले चाहिँ अलि डिमान्ड गर्छ कि उसले, अनि उसको डिमान्ड पुऱ्याउन नसक्दा चाहिँ अलिकति घोच्छ मनमा। सायद अलिकति क्यापेबल भएको भए चाहिँ उसको कुनै पनि डिमान्डलाई चाहिँ मैले कुनै बहानाले चाहिँ साइडमा लाउनु पर्थेन होला जस्तो लाग्छ।
के बहाना गर्नुहुन्छ त्यस्तो बेला?
हजुर, म भोलि ल्याइदिन्छु, अनि दसैँ आउँछ दसैँमा ल्याइदिन्छु होइन, नभयो भने चाहिँ स्कुल गएर आएपछि लिएर आइदिन्छु, तिमी ठुलो
बच्चाहरूलाई त सकिँदैन,
त्यस्तो के डिमान्ड गर्नुहुन्छ र नानीले हुन्छ नि?
मान्छे। उसलाई चाहिँ एकचोटि गाडी, त्यो कसले गाडी चलाइरहेको रहेछ स्कुलमा चाहिँ, उसको त्यो 30-35 हजार जाने गाडी रहेछ कि, अनि त्यो गाडी उसले चाहिँ डिमान्ड गरेको, आमा मेरो स्कुलमा यो गाडी छ, यो गाडी ल्याइदिनु भन्दा मैले चाहिँ अनि सानसानो गाडी किनेर ल्याइदिएँ। अनि त्यो होइन रहेछ, त्यो गाडी होइन रहेछ। उसले मलाई स्कुलमा आउनु भन्यो, स्कुलमा आउँदा चाहिँ त्यो गाडी लगभग 30-35 हजारै पर्छ के। उसले त्यो एकदमै रहर गरेको, जहिले पनि गाडी ल गाडी ल भन्यो भने अब तिमी ठुलो भएर होइन, ठुलो भएर त साँच्चीकै गाडी चलाउने। उसको फेरि एकदमै क्लेभर छ क्या नानी, एकदमै ऊ छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अलि चित्त चाहिँ दुख्छ, तर उसलाई फकाउन चाहिँ सकिन्छ।
कहिलेकाहीँ आफूले हुन्छ नि धेरै कमाउँदा कमाउँदा पनि आफ्नो बालबच्चालाई खुवाउनु नसकेर अवस्था आउँछ।
हजुर हजुर
कहिले कहिले उनीहरूले भने जस्तो खुवाउनु पर्ने चिजहरू पौष्टिक तत्त्वहरू पनि नपुगेको हुनसक्छ होइन, त्यो बेला कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ अहिले रमिला मिस पनि यहीँ हुनुहुन्छ होइन, मलाई उहाँलाई पनि धन्यवाद भन्छु। एकदमै आपत परेको बेलामा उहाँ चाहिँ आफै कमाएर यहाँ पनि सेवा गर्दै हुनुहुन्छ र उहाँ चाहिँ जति पनि उहाँको हुन्छ उहाँले चाहिँ यहीँ सेवा गरिदिनुहुन्छ कि, आफ्नो पकेट मनी छुट्याएर। अनि उहाँ चाहिँ अझै के भन्छ त्यसलाई, डाइभिङ, स्कुबा डाइभिङ, त्यो समुद्रभित्र चाहिँ उहाँ चाहिँ गाइड गर्नुहुन्छ उहाँले चाहिँ होइन। अनि उहाँलाई चाहिँ यो नेपालको समस्या हाम्रो घर हो, नेपालभित्रको समस्या नेपालीहरूले नै हातेमालो गरेर यसलाई समाधान गर्यो भने यो समस्या अरूलाई सुनाउन मलाई रमाइलो लाग्दैन, विदेशीलाई यो समस्या सुनाउँदा मलाई रमाइलो लाग्दैन भन्नुहुन्छ। तर त्यहाँबाट आएको टिप्स चाहिँ नेपाली स्नेह काखलाई उहाँले हेल्प गर्नुहुन्छ होइन। त्यतिखेर चाहिँ मैले उहाँलाई नै सम्झिन्छु। हाम्रै केशव प्रसाद रिजाल सर हुनुहुन्छ होइन। हो यसरी चाहिँ तानतुन अझै सकेन भने यो गोलोभित्रको बाहिरको साथीहरूलाई नै सम्झिन्छु। त्यो चाहिँ खानाको लागि चाहिँ, किनभने खाना चाहिँ हजुर दुध छैन भन्यो भने एकजनाले दुध लिएर आउन सक्ने खालको वातावरण हजुरहरूले जुटाइदिइसकेको छ होइन, त्यो चाहिँ म भन्न सक्छु। तर खेलौना 30,000को गाडी भनेको चाहिँ यो भन्ने कुरा पनि होइन। कसैलाई चाहिँ खानै नभएको संस्थालाई चाहिँ बच्चाको डिमान्ड पुऱ्याउनलाई चाहिँ यो गाडी भन्दा चाहिँ अलि लाजमर्दो हुन्छ, त्यसलाई चाहिँ बहानाले टार्न सकिन्छ।
फेरि हँसिली हुन्छ, हाँसिरहनुहुन्छ, अहिले बोल्नुहुन्छ, के कुराले चाहिँ तपाईँलाई दुःख हुन्छ नि कहिलेकाहीँ कोठा थुनेर अब सबैको अगाडि रुन पनि मिल्दैन होइन, कतिपय सिचुएसनमा अरूलाई देखाउन पनि चाहनुहुन्न तपाईँ आफ्नो दुःख, कस्तो कुराले चाहिँ
हजुर। हजुर। यो चाहिँ सरोज सरकै काम होला यो भन्ने चाहिँ। मलाई त्यस्तो आँसु नै होइन त आउँदैन, तर यहाँको समस्याले चाहिँ मलाई गाह्रो गर्छ होइन।
समस्या
अस्ति नै पानी डुब्यो होइन, पानी पुरै डुब्यो भित्रसम्म। अनि हाम्रो सरोज सर होइन, सुषमा म्यामले पनि यहाँ पानी फ्याल्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ जति पानी फ्याल्यो त्यति नै पानी परेको परे परेको परे। अफिसभित्र जान्छु होइन, अनि त्यो सामानहरू देख्छु, अनि यता आउँछु पानी देख्छु, अनि त्यसले चाहिँ पोलेको थियो। त्यतिखेर चाहिँ रुन मन लाग्थ्यो। र अर्को एउटा कुरा चाहिँ अस्ति हाम्रो रमेश परसाई सरले चाहिँ उहाँले उहाँको खल्तीबाट लिएर जब पैसा दिनुभयो नि, त्यतिखेर चाहिँ मलाई एकदम मन कोतारेको थियो। सायद मैले चाहिँ सेवा पुर्याउन सक्थेँ कि टेवा पुर्याउन सक्थेँ कि भन्ने सरले नै उहाँले हेल्प गर्सिँदा चाहिँ मेरो मन एकदमै रोएको थियो। ए यहाँको समस्याले चाहिँ अब यो होइन इमोसनल कुरा गऱ्यो भने अहिले रुन पर्ला होइन, यो कुरा चाहिँ नगरौँ। जे होस् यहाँ समस्या नपर्दै हुन्थ्यो भन्ने प्रार्थना गर्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्णलाई धन्यवाद। हजुरहरूको सहयोगले आज दुईटा नानीहरूलाई काखमा खेलाउन पाएको छु हजुरहरूको प्रार्थनाले होइन। अझै सम्पूर्णले हातेमालो गरिदिनु भयो भने, जस्तै अस्ति होइन भुटानी सामाजिक समुदायले हामीलाई 13,50,000, हामी 50% चाहिँ काम गर्न सक्छौँ है भने, तर 50% अधुरो भयो भने चाहिँ हामीले त्यहाँ भाडा तिर्नु मात्रै हुन्छ होइन, आधी बनाएर भाडा तिर्नु मात्र हुन्छ, हामी त्यहाँ गएर सर्न सक्दैनौँ। सबैले हातेमालो गरेर हामी 100% गर्न सक्यौँ भने चाहिँ त्यहाँ छिटोभन्दा छिटो त्यो 300जना बस्ने टरो बन्छ र हामीले उहाँलाई सुरक्षित, यहाँकै पनि एग्रिमेन्ट सिद्ध्या छ होइन, सुरक्षित हामीले त्यहाँ सार्न सक्छौँ। र हजुरहरूले सम्पूर्णले प्रेम गरेर चाहिँ हातेमालो गरिदिनु होला भन्ने अनुरोध गर्छौँ। र सम्पूर्णले जो जो यहाँ आउनु भ्याइसकेको छैन, कसैलाई मैले बोलाउन छुटाएको छु भने पनि माफ गर्सेला र बाबु नानीलाई एकदम आशीर्वाद दिसेला, भोलि गएर यो देशको राम्रो व्यक्ति बन्न सकोस् बाबु नानी। र नेपाली स्नेही काखमा आउने कसरी कसैलाई चाहिँ नम्बर थाहा हुँदैन होइन, 9860012085मा कल गरेर हजुरहरू आउन सक्नुहुन्छ। फेरि नम्बर भन्छु 9860012085। र हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरू हाम्रो परिवार र हाम्रो नेपाली स्नेही काखको खम्बाहरू होइसिन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मैले सरोज सरलाई चाहिँ होइन जहिले पनि नाम लिएर हुन्छु, एकदम धेरै धन्यवाद। सुरुवातदेखि नै जुन आज काखमा लिएको छु, आज 6 महिनाको नानी होइन, 3 महिनाको नानी थियो जब मैले सरोज सरहरूलाई भेटेको थिएँ, त्यतिखेर चाहिँ कसरी रुनुहुन्छ भन्ने प्रश्न गर्ने पनि हुनुहुन्थेन र कसरी खुवाउनुहुन्छ भन्ने प्रश्न गर्ने पनि कोही थिएन। चामल नभएको बेलामा चाहिँ हजुरहरूले साथ दिइसकेको छ, एकदम धेरै thank you.
हस्, thank you.
Thank you so much.